चण्डिके चण्ड दुर्दण्ड लीला।
म कति छिटो रिसाउँछु, कति छिटो क्रोध गर्छु, त्यो नै हाम्रो तमोगुण हो। त्यो तमोगुण मसँग कति छ भन्ने कुरा थाहा पाइन्छ। त्यसपछि छल कपट र अरूलाई देखाउनका लागि हामी जो कर्म गर्छौँ, यदि हामी अरूलाई देखाउनका लागि कर्म गर्दैछौँ, यदि हामी अरूलाई छल कपट गरेर आफ्नो जीवन वृत्ति चलाइरहेका छौँ, धनलाई सर्वस्व मानिरहेका छौँ भने हामीसँग के छ? रजोगुण छ। अरूलाई दुःख दिएर भए पनि कमाउनुपर्छ, अरूलाई दुःख दिएर भए पनि आफू अगाडि बढ्नुपर्छ भन्ने भाव राख्यौँ भने तमोगुण छ। अरूले मैले गरेको नराम्रो कर्म नजानुन्, तर मैले जसरी पनि आफूलाई चाहिँ राम्रो र योग्य बनाउनुपर्छ भनेर मनमा राख्यो भने रजोगुण छ। यो मैले अरूलाई देखाउनका लागि गरेको होइन, यो मैले मेरै लागि गरेको हो। अरूले राम्रो भने पनि, अरूले नराम्रो भने पनि, अरूले योग्य भने पनि, अरूले अयोग्य भने पनि अरूसँगको कुनै सरोकार छैन।
हर हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव।
अनि यहाँको सृष्टि कसले गर्यो? साइलाले गरे। अनि तल राजगढमा गयो भने जेठाले गरे। अब जसले गरे पनि त तिलचनकै बीज होइन, हो कि होइन? त्यसैले निमित्त बनाएको मात्रै हो, मूल त को हो? तिलचन नै हो। त्यस्तै ब्रह्म एउटै छ। कहिले ब्रह्माबाट तिनीहरूमा पनि अहङ्कार आउला, मैले गरेँ भन्ने होला भनेर, ऊ मात्रै सृष्टिकर्ता होला भनेर नआओस् भनेर सबैले गरेका छन्। अनि देवीले सृष्टि गरेको समयको कथा अहिले हामी सुन्दैछौँ। गणेश पुराण सुन्दा गणेशले गरेको सृष्टिको प्रकरण हामीले त्यहाँ सुन्ने हौँ। शिव पुराण सुन्दा शिवले गरेको, शिवबाट सृष्टि भएको प्रकरण सुन्ने हौँ। त्यसैले पुराण एकैचोटि बनेको होइन, फरक फरक परिवेशमा भएका कुराहरू पुराणमा छन्। यो कुरा बुझिएन भने को ठुलो को ठुलो अब जान्न हामीलाई गाह्रो हो भनेपछि सबै उस्तै हो। आफ्नो आफ्नो संसार छ नि, छैन र? अन्य विष्णु तुवन्ते नाम, कसैले विष्णु भन्छन्, कसैले शिव भन्छन्, कसैले गणेश भन्छन्, कसैले सूर्य भन्छन्, कसैले देवी भन्छन्। वास्तवमा हो चाहिँ के त भन्दा आफ्नो आफ्नो एउटा समय छ। जसरी अहिलेका व्यासको अरे अश्वत्थामा यो युगका व्यास भएर जन्मिए, तर उनको नाम के रह्यो? कृष्ण द्वैपायन भयो। हिजोका व्यास अर्कै थिए, आजका व्यास अर्कै छन्, तर व्यास त छन् त। पञ्चवर्ष सहस्राणी सुन्दा पनि अचम्म लाग्छ। पञ्च वर्ष सहस्राणी, 5000 वर्ष मधु र कैटभसँग युद्ध भएछ, द्वन्द्व भएछ। अन्तिममा तिमीहरू पनि शक्तिशाली, म पनि शक्तिशाली, म देवता परे, तिमीहरू असुरहरू पर्यौ, वरदान माग भन्दा उनीहरूले हामी जित्छौँ, तपाईँहरू हरुवा हो, तपाईँहरूले चाहिँ वरदान माग्नुहोस् भन्दा मेरा हातले तिमीहरू मर्नु परोस् भनेर वरदान माग्नुभयो भगवान विष्णुले। त्यसो भए पानी नभएको ठाउँमा मलाई मार्नु, पानी सबै पानी नै पानी छ भनेको हुनाले आफ्नै जाङ ठुलो बनाएर तिनीहरूलाई आफ्नो जाङमा राखेर भगवान विष्णुले संहार गर्नुभयो। तर वास्तवमा त्यो संहार भगवान विष्णुले गरेको होइन, भगवती जगदम्बाको शक्तिले गरे हो। अब त्यसपछि सृष्टि हुने भयो। भगवतीले भन्नुभयो काजेसा स्वानी कार्याणी कुरुद्धम समतन्द्रित। ती मधु र कैटभलाई मोहमा राख्ने देवी अब अगाडि आउनुभयो र भन्नुभयो तिमीहरूलाई मैले कर्म गर्न पठाएको, अब कर्म गर है, तिमीहरूलाई परेको अप्ठ्यारो म हटाउँछु भनेर भन्नुभयो। ब्रह्माजीले स्तुति गर्नुभयो, हे भगवती अब्रुम तामसक्तास्म कथम कुर्वस्मिन् प्रजा, तपाईँले मलाई ब्रह्मा भएर सृष्टि गर भन्नुभयो, मेरो हातमा केही छैन, पानी पानी छ सबैतिर भनेपछि मधु र कैटभको शरीरबाट बनेको पृथ्वी हेर त, मधुका कारणबाट यो सृष्टि उसको मेदबाट बनेको हुनाले मेदिनी नामको सृष्टि त भइसक्यो त, संसार त आइसक्यो त भनेपछि विमाने त्यति नै खेर विष्णु उठ्नुभयो। देख्यौ ब्रह्मा, तिमी भन्दा म शक्तिशाली रहेछु नि, मेरो कारणबाट मधु र कैटभ मरे भनेपछि शङ्कर पनि त्यहीँ आउनुभयो, तिमीहरू गफ गरेर बस, यो तिमीहरूले उत्पत्ति गरेको चिज सबै संहार गर्ने म भएको हुनाले काल भनेकै म हुँ, तिमीहरू मभन्दा ठुलो छैनौ भनेको बेलामा भगवती मुसुक्क मुस्कुराउनु भयो अनि तिनैजनालाई भन्नुभयो, म अहिले तिमीहरूलाई केही पनि भन्दिनँ, विमानमा बस भन्नुभयो। विमाने ब्रह्म विष्णुमेशा दर्शयाम्यद्य चाद्भुतम तन्निसम्म वचस्तस्य ओमित्युक्त पुनर्भयम बोले भक्तवत्सल भगवानको। त्यो विमानमा बसेपछि एउटा शब्द उच्चारण गर्न लाउनुभयो, ओम। शब्द के थियो? ओम। यो ओम शब्द सँगसँगै एउटा कीर्तन हामी सुन्छौँ, त्यसपछि अगाडि बढ्छौँ। बोले भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको।
बार बार वंदना, हजार बार वंदना, बार बार वंदना, हजार राधे श्याम वंदना, सीताराम वंदना, राधे श्याम वंदना, पवन पुत्र हनुमानलाई बार बार वंदना, पवन पुत्र हनुमानलाई बार बार वंदना। शक्ति दुर्गाजीलाई बार बार वंदना, आद्य शक्ति दुर्गाजीलाई बार बार वंदना, गणेश सूर्य वंदना, देवी शिव वंदना, गणेश सूर्य वंदना, देवी शिव वंदना, विष्णु सहित पञ्चानन देवतालाई वंदना, विष्णु सहित पञ्चानन देवतालाई वंदना, वंदना छ वंदना, हजार बार वंदना, वंदना छ बार वंदना, पाथीभरा मातालाई बार बार, सुतजीलाई वंदना, सुखदेव मुनिज्यूलाई बार बार वंदना, सुखदेव मुनिज्यूलाई मेरा पूज्य गुरुज्यूलाई बार बार वंदना, वंदना छ वंदना, हजार बार वंदना, आद्य शक्ति दुर्गाजीलाई बार बार वंदना, आद्य शक्ति दुर्गाजीलाई बार बार वंदना, आद्य शक्ति दुर्गाजीलाई बार बार वंदना।
ए बाबा, संहार गर्ने जिम्मा मेरो हो, त्यो मर्नुको कारण त म पो त, संहारकारी त म हो नि त, विनाशकारक त म हो नि, त्यो कसरी तिमीहरू ठुला भयो भन्ने भाव आयो। पर देवी बसिराख्नु भएको थियो, मोहित बनाएर अरूलाई मात्रै मोहित पार्नु भएन, ब्रह्मा विष्णु पनि मोहित भएछन्। किनभने उत्पत्ति भइसकेपछि, यो संसारमा आइसकेपछि तीनवटा गुण आइहाल्छन्। त्यही गुणले मान्छेले मै ठुलो, को ठुलो होला? त्यही भएर घरमा झगडा पर्छ। श्रीमानले के भन्नुहुन्छ, ए घरको त मै हो नि। श्रीमतीले के भन्नुहुन्छ, मैले घर नहेर्दिउँ त के हुँदो रहेछ, होइन? छोराछोरीले के भन्लान्, गर्न सक्ने भएपछि सबै बाहिरको हामीले गरेका छ भन्ने त त्यही हो नि, होइन र? अब यसो विचार गर्नुहोस् त, आमा बुवाले जन्म दिएर ठुलो पारेको छोरो अहिले फुर्ती लाउँछस् भन्नै पर्यो, बाहिर गएर कमाएर ल्याएको छ अहिले किन घरमा फुर्ती लाउँछस् भन्नुभयो, यहाँ पकाएर खान नदिउ न भनेपछि बाहिर जानेहरूले के फुर्ती लाउनु भनेर भित्रकोले भनिन्छ। सृष्टि नै यस्तै छ।
किनकि तीनवटा गुण बिनाको मान्छे छैन नि त। अहंकार त आइहाल्छ। सत्व गुणमा पनि अहंकार छ, रजोगुणमा पनि अहंकार छ, तमोगुणमा पनि अहंकार छ। अब यो कथा मात्रै सुन्यौँ भने त ब्रह्मा विष्णु महेश भएछन्, उनीहरूले पनि एक आपसमा झगडा गरेछन् भन्ने बुझ्छौँ हामीले। तर हामीले के बुझ्यौँ, हामीलाई के शिक्षा मिल्यो भन्दा विष्णुसँग सत्वगुण छ तर पनि म ठुलो भने अहंकार रहेछ। ब्रह्माजीसँग रजोगुण छ, म ठुलो भने अहंकार रहेछ। शिवजीसँग तमोगुण छ, सम्मान गर्ने गुण छ, उसलाई पनि अहंकार छ। भनेपछि त ए यो संसार त अहंकारले पो बनेको रहेछ। केले बनेको रहेछ? अनि त्यसैले रिसाएको भन्ने बेला लाउनु। त्यसैले अब त्यो घाटमा जाँदाखेरि आफूलाई मनपर्ने साथी जलाएर आउँदाखेरि त्यहाँ त हातका गालामा राखेर यस्तै त रहेछ जिन्दगी। हिजो सँगै एक दुई करोडको काम गर्दै थियौँ हामी, अब 2 करोड खर्च गरेर के गर्ने भनेको बेलुका हार्ट एट्याक भएर मर्यो। हे मेरो पनि के थाहा भनेर त्यत्रो विक्षिप्त भएको मान्छे भोलि बिहान जस्ता तस्तै। ज्ञान त हरेक पटक आउँछ नि। त कथाले हामीलाई के दियो भन्दाखेरि अहंकारले कसैलाई पनि छोड्दैन, छोडेको पनि छैन। त्यसैले के गर्ने? सज्जनहरूको सङ्गत गर्ने। त्यसैले के गर्ने? पुराण सुन्ने। त्यसले मात्रै निभाउँछ त्यो आगो, अरूले निभाउँदैन। त्यही भएर उनीहरूलाई त भगवती आउनुभयो र बुद्धि दिनुभयो। भगवतीले भन्नुभयो तिमीहरूका मनमा के चल्दैछ मलाई थाहा छ, मैले यहाँ विमान राखिदिएको छ, एकपटक तिमीहरू यहाँ बस भन्नुभयो। विमानमा बसे। विमानमा बसेपछि त्यो विमान जता सोच्यो त्यतै जानेवाला थियो। भगवती पनि साथमा बस्नुभयो। सर विमान गयो, स्वर्गतिर गयो। यो स्वर्ग त मेरो सृष्टिको स्वर्ग होइन यो भनेर ब्रह्माजी छक्क पर्नुभयो। त्यहाँ त इन्द्र, अग्नि, वरुण, सविता, वायु अर्कै लोकमा लानुभयो। ए यहाँ पनि स्वर्ग रहेछ है, म त मैले बनाएको ठाउँ मात्रै होला भने त भनेर ब्रह्माजी झसङ्ग हुनुभयो। अनि विष्णु र रुद्रले के भनेर देख्यौ, स्वर्ग त जहाँ पनि छ, जसले पनि बनाउँछ, तिमीले मात्रै बनाउँछौ भनेर फुर्ती लाउँछौ भनेपछि देवीले के भन्नुभयो, त्यो यानलाई मन्त्रणा गरेर तिमी सबै लोकमा पुग्नु भनेर छोड्नुभयो। देवी मणिद्वीपतिर जानुभयो। कहीँ नओर्लिने, ओर्लिने ढोका छैन त्यहाँ। अब त्यो विमान कतातिर गयो? ब्रह्मलोक गयो। ब्रह्मलोक जाँदा त चार मुख भएको ब्रह्माजी टक्क बसिराख्नु भएको छ। यता विमानमा को बसिया छ? ब्रह्माजी नै बसिया छन्। अरे म यहाँ छु, म ब्रह्मा होला भने त अर्को पनि पो ब्रह्मा रहेछ। यो के अचम्म हो? विमान रोकिँदैन, घुमाउँछ मात्रै, बाहिर निस्केर गफ पनि गर्न पाउँदैनन्। ब्रह्मा त्यहाँ सृष्टि गर्न व्यस्त छन्। गरी खत्रक्कै कैलाश पुग्यो त्यो विमान। कैलाशमा जाँदा त शिवजी बसेका छन्, पार्वती बसेका छन्, नन्दी बसेका छन्। अरे यो त मेरो लोक होइन, कैलाश त कैलाशै हो, तर यहाँ पनि शिवजी छन्, ठ्याक्कै म जस्तै छन्। विष्णुले भन्ने भयो, देख्यौ शिव, शिव पनि अर्का रहेछन्, त्यसैले नारायण भन्दा ठुलो तिमीहरू हुन सक्दैनौ भन्ने बित्तिकै त्यो विमान कहाँ पुग्यो? वैकुण्ठमा पुग्यो। वैकुण्ठमा नारायण टक्क बस्नु भएको छ, लक्ष्मी सेवा गरिराख्नु भएको छ। अब नारायण पनि बोल्न सक्नु भएन, ब्रह्माजी पनि बोल्न सक्नु भएन, अनि महेश्वर पनि बोल्न सक्नु भएन, सबै छक्क परे। फेरि विमान उड्यो, अर्को ब्रह्मा भएको ठाउँमा गयो, अर्को शिवजी भएको ठाउँमा गयो, अर्को विष्णु भएको ठाउँमा गयो। अब त बोल्नै छोडे। कहिलेसम्म मान्छे बोल्छ? जहिलेसम्म आफूलाई केही हुँ भन्ने अभिमान आउँछ तबसम्म बोल्दैन हो। 12वटा सूर्य त थाहा छ, तर सहस्र भनेको कति हो? हजार। हजार सूर्य बराबरको उज्यालो प्रकाश दिने मणिद्वीप रहेछ। अरे बाफ्रे, सूर्य पनि कति! त्यहाँ गएर टक्क रोकियो।
अनि भगवतीले माया सिर्जना गर्नुभयो र डराउनु पर्दैन, आँखा खोल पोल्दैन यसले भन्नुभयो। त्यहाँको उज्यालोले पोल्दैन थियो। शान्त भए, अवाक भए। जुन देवीले हामीलाई विमानमा बस भन्नुभएको थियो उनै देवी त्यहाँ मणिद्वीपमा गएर बस्नुभएको थियो। आमा हामीले जानेनौँ है, हामीभित्र अहङ्कार आयो। त्यो अहङ्कारको कारणबाट हामीले हामी ठुलो हामी ठुलो भन्यौँ। कति समुद्र रहेछन्, कति ब्रह्माण्ड रहेछन्, कति ब्रह्मा रहेछन्, कति विष्णु रहेछन्, अनन्त ब्रह्माण्ड रहेछन्। हामीले चाल पायौँ। अब आजबाट हामीमा अहङ्कार आउँदैन भनेपछि त्यहाँ ब्रह्माजीको कुरा सुन्नुहोस् है। इत्युक्त्वा भगवान विष्णु पुनराह जनार्दन जननी, साँच्चै हामीले हामीभित्रको अहङ्कार तपाईलाई नभेटेको भए त पालेरै बस्ने रहेछौँ नि त, हामी पालेरै बस्ने रहेछौँ नि। तपाईँ प्राप्त भएको हुनाले यो अभिमान मर्यो भनेपछि भगवान विष्णुले भन्नुभयो, हे भगवती, यदि नो वारयिष्यन्ति द्वारस्था परिचारका पटिष्यामस्त तत्रस्था तुतिम दिव्य समाहिता। तपाईका द्वारपालहरूबाट भित्र आएर तपाईको जुन स्तुति गर्न पायौँ हामीले, हामीलाई खुसी लागेको छ भन्दाखेरि यसो हेर्नुभयो, ब्रह्मा पनि स्त्री, शिवजी पनि स्त्री, अनि शिव पनि स्त्री। अब झन् छक्क पर्नुभयो, ब्रह्मा स्त्री हो र? ब्रह्मा त पुरुष हुनुहुन्थ्यो नि, विष्णु पनि पुरुष हुनुहुन्थ्यो, शिव पनि पुरुष हुनुहुन्थ्यो, तिनैजना स्त्री भए। कसले बनायो यस्तो? कसले बनायो? त्यही त्यो मणिद्वीपमा जाँदाखेरि स्वरूप त्यही बन्दो रहेछ। कुनै कालो, कोको कोला कालो होइन, कुनै पहेँलो। भनेपछि पानी कस्तो हुँदो रहेछ? कालो खानेले के भन्छ? अनि पहेँलो खानेले के भन्छ? सेतो खानेले सेतो, हरियो खानेले हरियो। के पानी हरियो हुन्छ? उमार्ने शक्ति जोसँग छ त्यसलाई हामीले स्त्री भन्यौँ। बीज बोक्नेलाई हामीले के भन्यौँ? पुरुष भन्यौँ। पुरुष भनेको के रहेछ? बीज। उमार्ने शक्तिको नाम के रहेछ? स्त्री। सृष्टि चलाउनका लागि स्त्री पुरुष बनाएको, तर त्यो स्त्रीभित्र र पुरुषभित्र बसेको आत्मा चाहिँ एउटै, त्यही आत्माको नाम हो भगवती। अनि पुरुषले नारीलाई त कमजोर, नारीले पुरुषलाई त कमजोर भन्न मिल्छ? त्यो त स्वरूप मात्रै फरक हो। किनभने नारी भनेको प्रकृतिको रूप हो, उसले सृष्टि गर्नुपर्छ। पुरुष भनेको बीज हो, उसले त्यो बीज प्रदान गर्नुपर्छ। कर्मले फरक पार्यो नि त। आवयो अन्तरम सूक्ष्म यो वेद मतमान हि स। त्यही भएको हुनाले तिमीहरू ब्रह्मा विष्णु महेशलाई कसैले भेद गर्छ भने त्यो मूर्ख हो। ब्रह्मा विष्णु महेश एक बिना अर्को चल्दैन, एउटै हो। म नै तिमीहरू तीनजना भएर जन्मिएको हुँ। ब्रह्मा विष्णु महेशमा केही भेद छैन, तर भेद देख्यो भने मूर्खता हो। एक एवा द्वितीयो, पहिला म एक्लै थिएँ, दुईटा हुन मन लाग्यो, अनि म दुईटा भएँ। बोलिए भक्तवत्सल भगवानको। त्यो दुईटा हुनु भनेको के हो? प्रकृति पनि मै, पुरुष पनि मै। म बाहेक यो संसारमा केही छैन। यो ढुङ्गा मुढा पनि मै हुँ, ढुङ्गा मुढाभित्र बसेको आगो पनि मै हुँ, म भन्दा फरक केही पनि छैन। त्यसैले म एक्लै थिएँ, मेरो देखिने रूप थिएन, म दुईटा भएँ। त्यो दुईटा हुँदा एउटा प्रकृति बन्यो, एउटा पुरुष बन्यो। पुरुष पनि मै, प्रकृति पनि मै, तर मेरो बाहिरी स्वरूप चाहिँ के छ? परिवर्तनशील छ। द्वैत भाव पूर्ण काल उत्पत्ति संज्ञके। त्यसपछि जब प्रकृति बन्यो, प्रकृतिसँगै काल पनि आयो। के आयो?
त्यसैले त्यो काल प्रकृति नहुँदा हुँदैन। त्यसैले परमात्मा भगवती जगदम्बिका कालभन्दा माथि छन्। काल कहाँ छ? प्रकृतिमा छ। शिवले संहार गर्न सक्दैनन्, उनलाई गौरी शक्ति दिनुपर्छ, शिवा शक्ति दिनुपर्छ। त्यो शक्ति पनि मै हुँ। विष्णुलाई शक्ति दिने पनि मै हुँ, वैष्णवी शक्ति। त्यसैले त्यही शक्तिका कारणबाट विष्णुले रक्षा गरेका छन्। तिमीहरूले आफूभित्र भएको शक्ति र शक्तिमान एउटै होइन, तर ती दुईटा एक आपसमा मिल्नुपर्छ। तथा हरिश तथा शम्भु तथेन्द्रो च विभावसु, यी सम्पूर्ण देवताभित्र बसेर मैले यिनीहरूलाई चलायमान गरेको छु। त्यो कुरालाई जान। बोलिए भक्तवत्सल भगवानको। यो सृष्टिमा देखिएका हरेक चिज, हरेक वस्तु, हरेक कुरा शक्ति बिना चल्छ? झापादेखि यहाँ आउन के चाहियो? शक्ति बिना हिँड्न सकिन्छ? शक्ति उनै त्यो मै हुँ, देवीले भन्नु। त्यसैले यो संसारको उत्पत्ति हुँदाखेरि अब एउटा महत्त्वपूर्ण कुरा सुनाउनु भयो। आज 12 बजेसम्ममा मैले यो सृष्टि प्रकरण सक्नुपर्छ। त्यसैले बढी मैले तपाईहरुलाई हेरेर भनेको, पुराणमा यी कुराहरू कम सुनाउँछन्। अब यहाँ यी तीनटा कुरा चाहिँ नि सबै समान रूपले बसेका बेलामा प्रकृति बन्नुपर्छ। बुझ्नुभयो? सत्वगुण रजोगुण समान रूपमा रह्यो भने के हुन्छ? बाहिरको यो सृष्टि देखिँदैन। त्यो बिउ हो, बिउ। सत्वगुण रजोगुण तमोगुण भनेको यो हामीले देखिने प्रकृतिको बिउ।
84 लाख घुमेर आयो बल्ल यो धरतीमा, माताको भजना गाइरहनु होला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, शिवको भजना गाइरहनु होला। फेरि फेरि भन्दैमा उभिर सधैँ भजन गरौँ, नभुलौँ मायामा। कृष्णको नाम जपेर बसौँ शीतलो छायामा, हरिको नाम जपेर बसौँ शीतलो छायामा। रामको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
जगदम्बा भवानीको कहाँसम्मको कुरा सुनाए अघि? कस्तो राम्रो। पहिला महत्त्वत्व, महत्त्वत्वबाट अहंकार, तीन प्रकारका अहंकार, त्यसैबाट पञ्चतत्व, त्यसैबाट ज्ञानेन्द्रिय, त्यसैबाट देवता, सबै सृष्टि भए र यो सृष्टि चल्दै गयो। यसलाई मैले छोडिदिएँ भने, मैले यसलाई लिइनँ भने, मैले बिहार गरिनँ भने त्यही बेलाको नाम हो विनाश, प्रलय। अब जन्मेजयले प्रश्न सोध्नुभयो व्यासलाई, सत्वगुण, सत्वगुण, रजोगुण, तमोगुण, तपाईँ यस्ता कुरा गर्नुभयो। एकछिन त म पनि अलमल्ले, अहिले बुझ्दै बुझ्दै गएपछि त सत्वगुण भनेको शान्त स्वरूप रहेछ, रजोगुण भनेको जागृत स्वरूप रहेछ, तमोगुण भनेको आलस्यको शरीर रहेछ। भक्तवत्सल भगवानको। त्यसैले तमोगुण हुने मान्छेहरू अल्छी हुन्छन्, रजोगुण हुने मान्छेहरू क्रियाशील हुन्छन्। सत्वगुणीहरू अल्छी पनि होइनन्, क्रियाशील पनि होइनन्, के गर्नुपर्ने हो त्यो कुरातिर मात्रै लागेको लागे गर्ने रहेछ। धेरै कमाऊ भन्ने रजोगुणी हुँदा रहेछन्, अरूको लुटेर भए पनि कमाऊ भन्ने तमोगुणी हुँदा रहेछन्।
हेर्नुहोस् है, अब त्यसैले यी तीनवटा गुणको बारेमा, स्वभावको बारेमा अलिकति बताइदिनु भयो भने अझै हामी सन्तुष्ट हुन्थ्यौँ नि। अब थाहा पाइयो यति यो प्रकृति भनेको तीनवटा गुणले भरिएको छ। अब कुन चाहिँ गुण छोड्ने, कुन चाहिँ गुण लिने, अब त्यो त गर्नु पर्यो नि। किन सकिँदैन? अब यहाँ सुन्नुहोस् न, यहाँ हजुरहरूलाई चाहिँ व्रत बस्दाखेरि के के खानु हुँदैन भन्यो अस्ति, थुप्रै कुरा थियो, सबै नाम नलिउँ होइन। त्यसमध्येमा खानै नहुने कुरा मासु होइन। किन नखानु भनेको? यी गुरुहरूलाई मन पर्दो रहेछ अनि नखाएको भनेर हो र? होइन। तमोगुणी फल हुन्, तमोगुणी खाना हुन् तिनीहरूले। त्यस्तो खाएपछि त्यही गुण आउँछ। अब त्यो बाघलाई एकछिन शान्त भएर तपस्या गर भन्दा मान्छ, उसले के खान्छ? मासु खान्छ नि त। मासु खाने जीवजन्तुहरू त्यति हुँदैन। कम्तीमा गाई भैँसीहरूले त घाँस खान्छन् र पो त अलिकति घरमा पाल्न सकियो त। त्यो स्वभाव आयो पुराण सुन्दा भने। अहिले त हामी कति चञ्चल भइरहेछौँ, अहिले पनि यहाँ देखिरहेको छु नि, म रोक्छु। अब यति कुरा यिनीहरूलाई मैले बुझाइनँ भने त मैले दोष हुन्छ भन्ने आउँछ नि त यहाँ। त्यसैले बरु रोक्दै भए पनि भन्छु नि त। तर मेरो मभन्दा धेरै उमेर खाएका बुढापाकाहरू देखेपछि अनि गाली गर्न चाहिँ सकिँदैन, तर रोक्दै भए पनि भन्दैछु, किनभने यो गएपछि गयो, सकियो। त्यसैले सत्वगुण, रजोगुण, तमोगुणको एकदम त्यसको भित्री रहस्य खोलिदिनुहोस् भनेको हुनाले ब्रह्माजी भन्नु सर्वोयम कथितस्तात, तपाईँले त नारदजीलाई भन्दै हुनुहुन्छ, यहाँभन्दा कति कुरा बताउँ। अब पृथ्वीमा जन्मिएको व्यक्तिलाई अहङ्कार हुन्छ, हुन्छ, हुन्छ। त्यसैले विष्णुलाई पनि अहङ्कार आयो, शिवलाई पनि अहङ्कार आयो, ब्रह्मालाई पनि अहङ्कार आयो, इन्द्रलाई पनि अहङ्कार आयो। कसैले ठुलो यज्ञ गरेको देख्नै हुँदैन, स्वर्गमा आइहाल्छ कि भनेर अप्सरा पठाएर के गर्नुपर्ने हो गरिहाल्छ, पठाइहाल्छ। सत्वम प्रियात्मकम, ती तीनहरू गुणहरूमध्ये मनुष्यलाई कहिल्यै पनि दुःखमा नलाने गुण चाहिँ सत्वगुण हो। त्यसैले सुख खोज्ने त सबभन्दा बढी सुख खोज्ने त मनुष्य नै हो नि त। त्यसैले रजोगुण र तमोगुणबाट मुक्त बन भनेर मैले भनेको भन्नुभयो ब्रह्माजीले। नारदलाई बताउँदै हुनुहुन्छ यही कुरा। यही कुरा व्यासजी जन्मेजयलाई बताउँदै हुनुहुन्छ। अनुकम्पया तथा लज्जा, सुन्नुहोस् है अब, आर्जवम सोझोपन, सत्यम नढाँट्ने बानी, शौचम सुतेका लुगाले भात खानु हुँदैन भनेर आमाहरूले भन्नुहुन्छ नि। दिशा पिसाब गइसकेपछि नुहाएर आउनुपर्छ, पिसाब गर्न त परेन तर दिशा गर्न जाँदा नुहाउनुपर्छ। अनि श्रद्धा, पुराणमा गए पनि अहिले पनि यस्तो देखिन्छ, कहाँ कसरी चढाउने भन्ने अहिले पनि आइरहेको छैन मान्छेलाई। किन नआएको थियो? किनभने त्यो किसिमको श्रद्धा भाव जागृत नभएर नआएको त हो नि, उनीहरूको दोष होइन यो। क्षमा, धृति भनेको धारण गर्नुपर्ने कुरा, अलिकति जान्यो कि गएर फटफट फटफट फट बोलिहाल्ने चलन आयो कि। अनुकम्पा, लज्जा, शान्ति, सन्तोष, यी नौवटा कुरा चाहिँ सत्वगुणमा हुन्छन्। हेर्नुहोस् त, सत्वगुणीमा के के हुँदो रहेछ? जो व्यक्ति सोझो छ, सरल छ, है मेरो छोरो त म कहाँ सोझो बनाउँछु, सबैले ठगिहाल्छन् नि भन्छौँ नि हामी, होइन? त्यो सोझो भने होइन, जानेको कुरा मानेको कुरा नछोड्नेलाई सोझो भने हो, सरल भने हो। सत्य, झुट नबोल्ने, शुद्धतामा रहने, श्रद्धा, क्षमा, धृति, लज्जा, शान्ति, सन्तोष हो, यति कुरा चाहिँ सत्वगुणीमा हुन्छन्। अब म कुन गुणी हो आफै थाहा पाउँ। श्वेतवर्णम, सत्वगुण केमा हुन्छ? सेतो कलरमा हुन्छ। त्यसैले आमा बुवा मरेका बेलामा अहिले पनि कोही मान्छेले सेतो लुगा लगायो भने बाटामा सोध्छन्, तपाईँको को बित्यो भन्छन् है, लाउनै नहुने भयो। के बुझ्यो मान्छेले भने सेतो लुगा लाउनु भनेको चाहिँ मरेपछि मात्रै लाउने भन्ने, त्यो किन सेतो लगाएको भन्ने बुझेन के। अब मैले रिसाउनु हुँदैन, अब मैले हिंसा गर्नु हुँदैन, अब सत्वगुणी बन्नुपर्छ, अब अब म एक भक्त हुनुपर्छ भनेर त्यो गुण ल्याइदिने कपडा सेतो हुने भएको हुनाले सेतो लाए। पितृहरूलाई अत्यन्त शान्ति चाहिन्छ, त्यसैले हामीले डाङ डाङ डुङ डुङ खालको नाच गानभित्र राखेनौँ, बडा प्रिय श्रद्धामय किसिमका राख्यौँ, त्यस्तै गुरुहरू खोज्यौँ। सत्श्रद्धोत्पादकम, त्यसैले साँच्चै भन्ने हो भने त हामी जतिखेर पनि त्यही भएर ओम शान्तिले सेतो लगाउँछ, तर अलिकति कुरा मिल्दैन र मात्रै हो, बसेर चाहिँ ठिक गरिरहेछ एकदम। सत्श्रद्धोत्पादकम, सत्व गुण नआइकन मान्छेमा श्रद्धा आउँदै आउँदैन। मन्दिर जान्छ, जानका लागि जान्छ, पूजामा बस्छ, बस्नका लागि बस्छ, यहाँ शरीर बस्छ, मन चाहिँ फेरि कहाँ पुग्छ पुग्छ, धनकुटातिर घुम्न जान्छ, के गर्ने? सत्वगुण नआइकन श्रद्धा जागृत हुँदैन। सात्विकै राजसी चैव तामसी च तथा परा। सुन्नुहोस्, यो श्रद्धा पनि तीन प्रकारको छ। विचार गरौँ। आज मैले घरमा खानेकुरा पकाएँ, भोजन गर्न बोलाएँ पाहुनाहरू, म टक्क यहाँ बस्छु, अहिले बाँड्दै बाँड्दै भनेर म लाउँछु, राजसी श्रद्धा भयो। पकायो, बाँड्ने बेलामा अरूलाई लगायो, पकाउने बेलामा अरूलाई लगायो, आफू हात बाँधेर बस्यो। त्यसपछि तमोगुणको लक्षण के हो? कालो हुन्छ, कालो कलर हुन्छ। त्यसैले भगवानको पूजामा कालो र निलो लगाएर पूजा गर्यो भने त्यो पूजा पूर्ण हुन सक्दैन, किनभने अत्यधिक तमोगुणको मात्रा भएको हुनाले। मोहनम विषादकृत, सबभन्दा बढी मोह हुन्छ तमोगुणीसँग, विषाद पनि हुन्छ। सत्वगुणकोमा तमोगुण र रजोगुण हुन्छ, रजोगुणमा पनि तमोगुण र सत्वगुण हुन्छ, दुईटा दुईटा त्यहाँ जोडिएर बसेका हुन्छन्। एउटा गुण चाहिँ माथि हुन्छ, एउटा गुण उपरी भागमा भएको हुनाले त्यो व्यक्ति त्यही गुणी हुन्छ भनेर ती गुणहरूको बारेमा बताइसकेपछि जन्मेजयले सोध्नुभयो, त्यसो भए त बर्बाद रहेछ नि त, म भित्र पनि तीनवटै गुण छन्, गुरु भनिदिनुहोस् त मेरोमा कुन गुण बढी छ, थाहा भइहाल्यो नि। सर्व जति सबै सिद्ध्याउँछु भनेर पहिरो भाव राखेर सिद्ध्याउनै लाग्यो नि त, तिम्रो अगाडि के आयो भन्दाखेरि तमोगुण पो रहेछ त मसँग त। अहिले बल्ल चाल पाएँ मैले, धन्न मलाई आस्तिक गुरुले रोक्नु भएछ। तमोगुणले लिएर जाने नरकमा हो। तमोगुणले कहाँ लान्छ? नरक लान्छ। रजोगुणले कहाँ लान्छ? स्वर्ग लान्छ। सत्वगुणले कहाँ लान्छ? मोक्षमा लिएर जान्छ। कहाँ जाने अब हामी? आफ्नो बाटो आफैले बनाऊ, अरूले बनाइदिन्छ? यदि सत्वगुणी भइयो भने शास्त्र चिन्ता र ज्ञानको मात्रै खोजी गरिन्छ, थाहा पाइहाल्यो। रजोगुणी भइयो भने यज्ञ चाहिँ गरिन्छ ठुला ठुला, तर धन सम्पत्ति कमाउन, अरूलाई अरूबाट मान सम्मान पाउन पनि हामी लाग्छौँ। त्यसैले यज्ञको कारणबाट स्वर्ग पनि गइन्छ। नरक गए पनि फेरि संसारमा आउनुपर्छ, स्वर्ग गए पनि फेरि संसारमा आउनुपर्छ। पूर्ण रूपमा सत्वगुण बढी भयो भने ज्ञानको खोजी गरिरहने व्यक्ति आँखा बन्द गरेर मुक्त हुन्छ, त्यो मोक्ष प्राप्ति गर्छ। बिहान 6 बजे उठ्नु भनेको थियो, गुरुले भनिहाल्यो, कम्तीमै आधा घन्टा बढी सुत्न पाए पनि हुन्थ्यो नि भन्छ नि जिउले, छोड्छ त त्यसले आलस्यले, तपाईँहरूलाई भन्यो भने फेरि है भन्छ नि त। शरीरले त विश्रामै खोज्छ नि, तमोगुणले चाहिँ आलस्य नै खोज्छ, उसको स्वभावै त्यही हो। रजोगुणले काम बिग्रिन्छ भनेर 5 बजे भए पनि पसलमा पुग्न तयार हुन्छ। सत्वगुण थोरै सुत्छ, धेरै आनन्दले बसेर भगवानको चिन्तन मनन गर्छ।
पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। जिन्दगीको के भर छ र के भर, मरिलानु भोलि पो के छ र पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। जिन्दगीको के भर छ र के भर छ र, जिन्दगीको के भर छ हरिनाम जपेर पार तरिन्छ। भक्तवत्सल भगवानको मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालीमा कपूर र बाती, पारी सब ठिक भाँति रास रचैयाको, मिलिजुली गाउँ आरती हरि। म जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु बोल हरि। मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
कर्पूरगौरं समे कामान् काम कामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ समन्तपर्यायीशा सार्वभौमः सार्वायुगान्ता तदवत्तेषु श्लोको विगीतो मरुतः परिविष्टारो मरुतस्यावसन् सवासदयति। तव च किल ते तनो निखिलमूर्तिषु मे भवदन्वयो समिता शिवे जगति जातमयत नवसानिदं मत्समः पातकी नास्ति पापाग्नि त्वत्समानहि एवं ज्ञात्वा महादेवी सारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुज गायन्ति यं सामगा ध्यानावसिद्धगतेन मनसा पश्यन्ति यं योगिनो जनेन जन्मयजं तदेवास्तानि धर्माणि प्रथमान्य सन्नते अनाकं महिमानः पुष्पाञ्जलिर्मे सुखाय नित्यं शशाङ्करसङ्काश एव दिन्यपानुरा प्रचाराशि दुरितं चामरा वरवल्लभा अमितावल्लभं जानकीनायकं तं भजे हरिदेव जगदेव हरि हरितो जगतो नैवेद्यतनो हरे हरे राम हरे राम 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 हरे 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 कृष्ण।
कृष्ण हरे हरे जय जय हो, जय हो,
समस्त गुरुजनको यज्ञस्थ देवी देवताहरूको
जय हो। सद्भाव रहोस्, कल्याण होस्, उद्धार होस्, जय होस्,
विश्वको पितृहरूको भक्तहरूको नवह महाज्ञान यज्ञको जय जय श्री राधे श्याम।
जय होस्। श्री राधे। सत्कर्म नभई चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभई सन्तोष हुँदैन, सन्तोष नभई मन स्थिर हुँदैन, सन्तोष नभई मन स्थिर हुँदैन। महाज्ञानको तेस्रो आँखा, महाज्ञानको तेस्रो आँखा नखुली जीवको मूर्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, मन मनको ईश्वर हाँस्दैन, छमछम ईश्वर भित्र छमछम ईश्वर भित्र ननाची, शब्द ब्रह्मको नाद हुँदैन। एक दिन मैले प्रभुसँग सोधेँ, ज्ञान बुद्धिको मेल हुँदैन, शब्द ब्रह्मको नाद नभइकन ज्ञान बुद्धिको मेल हुँदैन, ज्ञान बुद्धिको मेल नभइकन, ज्ञान बुद्धिको मेल नभइकन महाज्ञानको उदय हुँदैन। एक दिन मैले प्रभुसँग सोधेँ, उदय नभइकन जीव यो कर्दम बन्दैन, महाज्ञानको उदय नभइकन जीव यो कर्दम बन्दैन। हरदम कर्दम नबनेसम्म, हरदम कर्दम नबनेसम्म हरिहरको दर्शन मिल्दैन। एक दिन मैले प्रभुसँग सोधेँ, कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ, प्रभुको दर्शन मुक्ति मिल्छ।
राजकाज चलाउँदा रजोगुण हुनै पर्छ, गर्छु, तर पनि यत्रो त्यो सर्पलाई नै मार्नुपर्छ भन्ने चाहिँ कहाँबाट आयो? उत्तुङ्गले ऋषिले मलाई चाहिँ नि सर्पयज्ञ गर भनेर लाउनु भयो, मैले गरेँ। आस्तिक आएर रोक्नुभयो, फेरि रोकेँ। गर्न कसले अरायो, रोक्न कसले अरायो? अब अहिले देवी यज्ञ गर्न लाग्दैछु, किन म भित्र यस्ता यी ढुलमुले खालका चिन्तनहरू म भित्र आइराखेका होलान्, किन म परिपक्व बन्न सकिनँ भनेर प्रश्न गर्दा व्यासजीले भन्नुभयो, यो सृष्टि अहंकारबाट उत्पत्ति भएको छ। आज सृष्टिको बारेमा हामीले कुरा गरेनौँ। तीन प्रकारका अहंकारबाट यो सृष्टि बनेको छ। एउटाबाट पृथ्वी, जल, तेज, वायु, आकाश, जड उत्पत्ति भएको छ। एउटाबाट चैतन्य सृष्टि भएको छ, इन्द्रियहरू। एउटा गुणबाट देवताहरू उत्पत्ति भएका छन्। यी तीनटा कुरा मिलेर यो संसार चलेको छ भने सत्व गुणमा पनि अहंकार हुन्छ, रजोगुणमा पनि अहंकार हुन्छ, तमोगुणमा पनि अहंकार हुन्छ। सत्वगुणको अहंकार कहाँनिर हुन्छ? मैले बुझेको भन्दा त्यसले बढी बुझ्यो, म के गरौँ? ब्रह्मको बारेमा मैले बुझेको रहेनछु, अझै मैले बुझ्नु पर्ने रहेछ, हो कि होइन? त्यहाँ पनि अहंकार छ। कसैले बाधा व्यवधान गर्यो भने फटकारेर पटपटाउँछ। रजोगुणमा त छँदैछ, सकिहाल्यो। तमोगुण त अरूलाई मारेर अगाडि बढ्न चाहन्छ। भने यी अहंकारबाट भएको सृष्टिमा, जस्तै मैले हिजो पनि उदाहरण दिएँ, हाम्रो शरीर यो पुष्टि केले भएको छ? के कारणले यो बलियो भएको होला यो शरीर? अन्नको कारणले। अनि बेलुका पकाएको भात 2 दिन पछाडि कस्तो हुन्छ? हो, त्यस्तो चिजबाट बनेको हो नि त हाम्रो शरीर। जुन चिज निरन्तर सडिरहन्छ त्यो सडिरहने चिजबाट हाम्रो के बन्यो? शरीर बनिया छ। अनि यो शरीर नाश नभए के होस् त? त्यस्तो शरीरबाट हाम्रो शरीर बने, हाम्रो त्यस्तो चिजबाट हाम्रो शरीर बनिया छ। तर यो शरीरभित्र जो अर्को शरीर छ, त्यो अर्को शरीरले चाहिँ अन्न खाने होइन। अब यो अहिले आधुनिक कालमा श्राद्ध गरेर केही पाइँदैन, दान गरेर केही पाइँदैन भन्नेहरूका लागि हो यो। तपाईहरुले श्राद्ध गर्दाखेरि त्यो पिण्ड दिइसकेपछि गुरुले एकपटक पिण्डलाई सुँघ्नुहोस् भन्नुहुन्छ कि भन्नुहुन्न? त्यसैले सुँघेको चिज अथवा बास्ना लिएको चिज खानु हुँदैन। किन हुँदैन? त्यो पनि खाएकै हो। हिजो भनेको छ नि, हामी कतिवटा मुखले खान्छौँ? भक्तवत्सल भगवानको हामी कति मुखले खान्छौँ? हजुर, अहिलेसम्म त एउटैले खाएको छ होइन? भक्तवत्सल भगवानको। अब विचार गर्नुहोस्, दाल भात सब्जी त्यो विभिन्न किसिमको मिठो बनाएर खाने त एउटा मुख छ, त्यसले खाएको कहाँ जान्छ? पेटमा जान्छ। रगत बन्छ, बुद्धि बन्छ, मन बन्छ, प्राण बन्छ, सब कुरा ठिक छ। तर बास्ना लिएको चिज चाहिँ कहाँ जान्छ? आज यो घरमा सेल पाक्दै रहेछ, अचार बनेछ, कस्तो मिठो पाकेछ, जिब्राले चाख्या हो, केले खायो? नाकैले खायो। अहिले म बोलेको बोलैछु, बोलेको बोलैछु, तपाईहरु खाएको खाइ हुनुहुन्छ, खाएको खाइ हुनुहुन्छ, शब्दलाई केले खाइरहेछ? कानले खाइरहेछ। अब विचार गर्नुहोस्, अब त्यो गट्ठा घरमा गएर हेर्नुहुन्छ, उता पनि राम्रो, उता हरियो, उता पहेँलो, सबै चिज देख्नु भएको छ। केले खाइरहेछ? आँखाले खाइरहेछ। आज बिहान कस्तो जाडो, अहिले त गर्मी भयो, केले भनिरहेछ? छालाले भनिरहेछ। विचार गर्नुहोस् त। अनि कति रहेछन् खाने? अब हेर्नुहोस्, एउटा यो मुखले खाएकाले त कति बिराम ल्याउँछ। अलिकति बढी खाइयो भने ग्यास्ट्रिक, मधुमेह, कति रोग ल्याउँछ भन्नुहोस् त। यही मुखले खाँदाखेरि हामी कति रोगी बन्यौँ, तर यसले खाएको त्योभन्दा खतरनाक रोग ल्याउँछ। यसले खाएको त तपाईँले डाक्टरसँग औषधि लिएर आउनुहुन्छ, तर यसले खाएको, त्यही भएर म तपाईँलाई सोध्छु, 12-13 वर्षमा गरेको गाली अहिलेसम्म पनि ग्यास्ट्रिक भएर यहाँ बसिरहेको छ। यहाँ पनि ग्यास्ट्रिक हुन्छ दिमागमा। 12-13 वर्षमा त्यसले मलाई गाली गरिरहेको थियो भने अहिले पनि धारे हात लाउँछौँ हामी। त्यो कहाँ गएर बसेको छ? हेर्नुहोस्, बरु यसले खाएको त सडेर जान्छ, तर यहाँ त बस्छ। त्यसैले हामीले पाँचवटा मुखमध्ये एउटा मुखले खाएको कुरा मात्रै सम्झिन्छौँ हामी, अरू चारवटा मुखले खाएको याद गर्दैनौँ। तर सबैभन्दा खतरनाक चाहिँ अरू छन्। यो तपाईलाई गरेको गाली आजसम्म तपाईँ बिर्सिन सक्नुहुन्न, तर अघि भनेको पुराण चाहिँ अहिले बिर्सिन्छ। नराम्रो जति चाहिँ लगाएर राखिहाल्छ। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। किनकि अहंकारको रूपै यस्तै हो, अहंकारले गर्ने यस्तै हो। फलाना दिन तैँले मलाई यसो भनेको थिइस् भनेर दाउरो बोकेर बाटामा बस्छ। अहंकारको स्वरूपै त्यही हो नि त। त्यसैले व्यासजीले बताउँदै हुनुहुन्छ, मनुष्यसँग तीनवटा गुण छन्। रिसले भनेको शब्द तमोगुणयुक्त हुन्छ, अलि बङ्ग्याएर भनेको शब्द रजोगुण समान हुन्छ, सिधा भनेको राम्रो भनेको कुरा सत्वगुण हुन्छ। यसले पनि सत्वगुण खाना खायो, यसले पनि रजोगुण खाना खायो, यसले पनि तमोगुण खाना खायो। कति मिठो खाना खाने भनेर होटलमा गयो, के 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 खायो, अनि त्यसले चाहिँ के बन्छ? बुद्धि बन्छ। अनि हामी बुद्धि सपार्नका लागि पुराण सुनेर बुद्धि सप्रिँदैन, ज्ञान पाइन्छ नि, तर खाना सुधार्नुपर्छ। सबभन्दा पहिला सत्वगुणी खाना खानुपर्छ।
किन बुद्धि त खानाबाट बन्ने हो, त्यही भएर परिश्रमको कमाई खानु भनेको। त्यसमा कसैको लालच पनि हुँदैन, कसैको लोभ पनि हुँदैन। बच्चालाई आमाले खुवाउनु भयो भने झन्झट मान्नुहुन्छ त, रातको 12 बजे उठेर पनि खुवाउनुहुन्छ खाएन भने। तर अर्काले खुवायो भने दिक्क पनि माने होला नि त, त्यो खानासँग जान्छ त्यो, अनि झन् निदाउँदैन बच्चा। किनभने सबै कुरा हाम्रो खानाबाट भित्र पस्ने हो के बुद्धिमा। त्यसैले अहंकार जन्माउने चिज प्रकृतिमा सबैमा अहंकार छ, कहाँ अब कहाँ जाने? जसरी मान्छे नमर्ने ठाउँ कहाँ छ, त्यसरी नै अहंकार नभएको चिज कहीँ पनि छैन। त्यसैले सत्सङ्ग गर, सत्सङ्ग गर, सत्सङ्ग गर, बुझ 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 शास्त्रले भन्यो हामीलाई। नबुझ्दा नबुझ्दै जीवन जान्छ। आज जन्मेजय जस्तो व्यक्तिले के भन्नुभयो, मलाई किन यस्तो अहंकार आयो? यज्ञ गरेर सबै सर्प मार्छु भने उनीहरूको जीवनको एउटा अस्तित्व छ, उनीहरू पनि निमित्त लिएर आएका छन् भनेपछि व्यासले भन्नुभयो, यी सर्पहरू यहाँ आएर आगोमा पर्नु पछाडिको कारण छ, अब चित्त त नदुखाउ, के कारण छ त भन्दा कद्रु र विनताको कथा ल्याएर सुनाउनु भयो। आफ्नै आमाले तिमीहरूलाई चाहिँ नि जन्मेजयको यज्ञमा आगोमा हालिदिउन् भनेर श्राप दिएको थियो, त्यो पुरा गर्नका लागि जन्मेजयले गरे, जतिजना पर्नु थियो परे, बाँकी रहेका त रोक्यौ, ठिक छ त। अब गर्न त तिमीले मैले गरेँ भन्यौ, तर तिमीले गर्नुभन्दा अगाडि कद्रुले गरिसकेका थिए, श्राप दिएको थियो नि त, आफ्नै छोराहरूलाई भनेको मानेनन् भनेर, अनि आगोमा परे। अब चित्त नदुखाउ, कारण छ। त्यसैले संसारमा चुप लाएर बसे बेलामा कोही मान्छे आएर साह्रै गाली गर्यो भने आज मेरो गाली खाने दिन रहेछ भनेर खुसी हुने, कारण बिना त हुँदैन नि। अनि भरे उसले बुझ्छ, बुझेपछि त पश्चाताप गरेर जान्छ नि जिन्दगीभरि। कस्तो सजिलो रहेछ, दुःख नपाउने उपाय त हो नि यो। त्यसैले अहङ्कार नभएको ठाउँ छैन। सामान्य मान्छेमा पनि अहङ्कार छ, विद्वानमा पनि अहङ्कार छ, ठुलो मान्छेमा पनि अहङ्कार छ। अहङ्कार नभएको त मान्छे छैन यो संसारमा। जन्मेजय छक्क पर्नुभयो र भन्नुभयो, नारदजीलाई ब्रह्माजीले कस्तो राम्रो कुरा सुनाउनु भएको है, त्यसैले सत्सङ्ग गर्नु पर्दो रहेछ। रिसलाई बिसाउने ठाउँ त सत्सङ्ग गर्ने ठाउँ पो रहेछ। आगोले कपासको थुप्रोलाई डढाएर खरानी बनाए जस्तो साँच्चैकै ध्यान दिएर सत्सङ्ग गरियो भने त डढ्दो रहेछ नि त। अभिमान डढाउने ठाउँ त्यहाँ रहेछ नि त। त नारदजीले यति सोधिएको हुनाले, ब्रह्माजीले नारदलाई उत्तर दिएको हुनाले आज व्यासजीले मलाई यति कुरा बताउनु भयो। कस्ता राम्रा कुरा गर्नुभएछ। विभिन्न लक्षणा प्रोक्ता, सत्वगुणको लक्षण कस्तो हुन्छ, रजोगुणको लक्षण कस्तो हुन्छ, तमोगुणको लक्षण कस्तो हुन्छ, सबै कुरा ल्याएर बताइदिनु हो। नारदजी भन्नुहुन्छ, ब्रह्माजी अहिले मलाई याद भयो, म पनि अहङ्कार बिनाको त रहेनछु नि, तपाईमा पनि अहङ्कार छ, तर मात्रा कति छ, कुन अहङ्कार छ? सात्विक अहङ्कार छ कि राजसिक अहङ्कार छ कि तामसिक अहङ्कार छ? तामसिक अहङ्कारले विद्रोह होइन, सशस्त्र विद्रोह गराउँछ। खुकुरी, भाला, बम बोकेर आउँछ। राजसी अहङ्कारले अगाडि पछाडिबाट लडाइँ गर्दैन, अगाडिबाट गर्छ। सात्विक अहङ्कारले यो जीवन बाँच्नु र मर्नुसँग केही अर्थ छैन, सत्कर्म गर्नुपर्छ भन्छ। त्यसैले सबैसँग हुन्छ अहङ्कार, अहङ्कार नभएको कोही हुँदैन। तर सात्विक अहङ्कार भइदियो भने उसले अरूको चाहिँ हानि गर्दैन है। रिसाउँछ, क्रोध गर्छ, तर ऊ अरूको हानि गर्न जाँदैन कि उसलाई थाहा छ भगवान विष्णुले माया गर्नुहुन्छ, छल गर्नुहुन्छ, वृन्दाले श्राप पनि दिइन्, तर देवता र सृष्टिको रक्षाका लागि अहंकार गर्नुभयो हो नि त विष्णुले त। समाजको रक्षाका लागि गरे हो नि त, यो सृष्टिको रक्षाका लागि गरे हो नि त। तर असुरहरूले गरेको अहंकारले के दियो? स्वर्ग समेत हडपेर सबैलाई दुःख दिने खालको अहंकार थियो। त्यो तामसी अहंकार हो। तामसी अहंकारले सबै सिद्ध्याउँछ। राजसी अहंकारले आफूलाई जोगाउँछ, अरूलाई सक्छ। तामसीले सबैलाई सक्छ, तर सात्विक अहंकारले नराम्रो कुरा मात्रै सक्छ, राम्रो कुरालाई जोगाएर राख्छ। अहंकार भनेर हुन्छ त एउटै हो, मान्छे त सबै एउटै हो भनेर हुन्छ त। सात्विक मानिस, राजसिक मानिस र तामसिक मानिस त भेद त छ नि त। तामसिक मानिसले समाजलाई भाँडभैलो मात्रै गर्छ, राजसिक मानिसले समाजमा आफ्नो परिवार र आफ्नो परिवेशलाई मात्रै बनाउँछ। सात्विक मानिसले सबैलाई समेट्छ। सबै एउटै हुन सक्छ? सक्दैन। त्यसैले नारदजीले ब्रह्मालाई सोध्नुभयो, कथम एकत्र संस्थाने कार्यम कुर्वन्ति शाश्वतम। अब एउटा कुरा मलाई अचम्म के लाग्यो भने सत्वगुण र तमोगुण त मिल्दैन नि त, मिल्दै नमिल्ने विपरीत गुण भयो नि त। एउटा काटौँ मारौँ सिद्ध्याउँ भन्छ, एउटा अरूको हत्या गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, राम्रो गर्नुपर्छ, फड्कार्नुपर्छ, तेरो म विरोध गर्छु भन्छ। सँगै बस्न सक्छ नि त? कुरा मिल्यो त? मिलेन। तर ती तिनटा नमिलिकन सृष्टि नै हुँदैन। विपरीत कुरा नमिलिकन त जीवनै चल्दैन। बडा विचित्र छ। तपाईँले याद गर्नुहोस् त, शिवजीको छोराको नाम के हो? गणेश। गणेश केमा बस्छन्? मुसामा बस्छन्, हैन? अनि शिवजीको वाहन के हो? नन्दी, गोरु हो। अनि पार्वतीको वाहन सिंह हो। अनि सिंह र गोरु मिल्छन्? मिल्छन् त। अनि कार्तिकेयको वाहन के हो? मयूर। मयूरले के खान्छ? मुसालाई देखिसहँदैन, हैन? देखिसहँदैन। अनि मयूर पनि छ, मुसो पनि छ, गोरु पनि छ, सिंह पनि छ, ती सबै सँगै बसेका छन् त। किनभने सबैको अस्तित्व आफ्ना ठाउँमा छ। त्यसरी सत्वगुण, रजगुण, तमोगुण विपरीत गुणहरू हुन्। अब यहाँ हामी विचार गरौँ, यसरी धागो काट्नुहुन्छ तपाईँहरूले, होइन? त्यो धागो तेल बिना बल्छ? तेल बिना बल्छ त? बल्दैन। अनि आगो नलाइकन फेरि दियो बल्छ? बल्छ। आगो र तेल मिल्ने कुरा हुन्, मिल्छन्? आगोमाथि झ्याप्पै तेल हालिदियो त के हुन्छ? निप्छ नि त। तर त्यो तिनवटा चिज सँगै भएपछि के भयो? उज्यालो दिन्छ। मिलेर बस्यो भने के भयो? उज्यालो दियो। मिलेनन् भने के भयो? नाश भयो। आगो र पानी मिल्छन्, तर खाना पकाउँदाखेरि के चाहिन्छ? ती कुरा मिलेनन् भने खाना पाक्छ त? त्यसैले विपरीत कुराहरूको संयोगले नै जीवन चलेको हुन्छ। विपरीत कुराको संयोगले नै जीवन चलेको हुन्छ। यी विपरीत छन्, तर पनि तिनीहरूको आफ्नो आफ्नो ठाउँमा राखिदियो भने तिनीहरूबाट कार्य बन्छ। भक्तवत्सल भगवानको व्यवहार यस्तै हो। अनि अब जेठाले सहन सक्छ, बन्जर खोज्न गयो बाहिर, अब के भयो, कसलाई दुख्छ भन्नुहोस् त। भनेपछि तेरो देउता र मेरो देउता भन्यो, तेरो घर र मेरो घर भन्यो, झगडा गर्यो, कसलाई दुख्छ? उही पूर्ण ब्रह्म परमात्मालाई। सबैको आत्मामा बस्ने त उही हो नि। तँ र म गर्यो, आखिर पीर कसलाई पर्छ? त्यही परमात्मालाई। केले यस्तो कुरा ल्याउँछ हेर्नुहोस् त, यही अहङ्कारले हो।
झगडा गरे छोरा दुःख पायो बाउले। त हाम्रो परमपिता त बुवा हो नि त। यो संसारमा तेरो देउता ठुलो भनेको छ, मेरो देउता धार्मिक युद्ध गरेको छ, छ कि छैन? हरेक ठाउँमा यी कुराहरू चलिरहेका छन्, अहिले चलिरहेका छन्। किन बुझ्दैन मानिसले? नामोच्चारण मात्रेण वाञ्छितार्थ फलप्रद, ती एउटै हुन् सबै, उनैको नाम जपे त पुगिगयो नि। राम भने पनि उही हो, कृष्ण भने पनि उही हो। सजिलोको लागि तपाईँ कुन नाम लिनुहुन्छ? एउटा कर्म गर्नका लागि राम बनेर आउनुभयो, एउटा कर्म गर्नका लागि कृष्ण बनेर आउनुभयो, एउटा कर्म गर्नका लागि बुद्ध बनेर आउनुभयो, एउटा कर्म गर्नका लागि देवी बनेर आउनुभयो। कर्म अनुसारका स्वरूप धारण गरेर आउनुभयो त। बिहेमा जाँदा जन्ती भयो, ससुराल जाँदा ज्वाइँ भयो, काम अनुसारको नाम न हो। अनि जन्ती जाँदा पनि फरक फरक हुन्छ। त्यो अगाडि पत्र लाउने जानेलाई के भन्छन्? अनि भात खराब कि के भन्छन्? अनि नाम त फरक हो नि, व्यक्ति त एउटै हो नि त। त्यसैले यी अनेक नामहरू 1008 नाम छन्, व्यक्ति त एउटै हो नि। कर्मले गर्दाखेरि नाम फरक भएन हो। मोक्ष कामैश्च। त्यसैले यी सानातिना झै झगडा त छाड म छाड छोडिदिनु, जे गर्दा मुक्त होइन्छ त्यो गर्नु। यति आनन्दले अहिले बसेका छौँ हामी, 9 दिन पछाडि कार्यक्रम सिद्धिएको भोलिपल्ट के भन्न थाल्छौँ हामी? उहाँलाई झापा पुग्नु पर्यो, उहाँलाई झापा पुग्नु पर्यो, मलाई टिकट काट्नु पर्यो। केले बाँधो फेरि? फेरि व्यवहारले बाँधिहाल्यो, तानी त हालो, तानो कि तानेन? तानो। यति आनन्दले बसेका छौँ हामी। त्यसैले हामी बन्धनमा छौँ। म पनि कलेज पढाउन हिँडिहाल्छु। हामी बन्धनमा छौँ, तर यो बन्धनले हामीलाई अल्मल्याउनु हुँदैन। कुरा यति मात्रै हो। यो बन्धन क्षणिक हो, कतिन्जेलका लागि हो, सास चलुन्जेलका लागि हो। जतिसुकै ठुलो व्यवहार भए पनि यो सास निस्क्यो भने के गर्ने? सकिएन सबै। सास हुन्जेल मात्रै त आश हो। बित्यो बित्यो बित्यो, के का लागि बित्यो भने सास हुन्जेलका लागि बित्यो, निस्केपछि सकियो। श्वासका लागि हामीले कर्म गरिरहेका छौँ। त्यसैले मोक्ष त्यो बन्धनबाट मुक्ति हुने उपाय खोज। त्यसका लागि तिमीलाई मैले अम्मा यज्ञ, तिमी मुक्त हुन्छौ, पिताजीलाई पनि मुक्त गर्छौ। ददाति वाञ्छितान अर्थान दुर्लभान अपि सर्वथा। तिमीले कल्पना गरे भन्दा ठुलो, सोचे भन्दा पनि ठुलो भगवतीले वरदान दिनुहुनेछ। एउटा कथा म तपाईँलाई ल्याएर सुनाउँछु भनेपछि हो र, ल सुनाइदिनुहोस् न त भनेपछि हेर्नुहोस्, हे नृपश्रेष्ठ, सत्यव्रत नाम गरिएका एकजना राजा हुनुहुन्थ्यो। उहाँ एक दिन जङ्गलमा जाँदाखेरि अचानक एकान्तमा बस्न भनेर गएका साह्रै मूर्ख रहेछन् सत्यव्रत नै। भगवानको नाम चाहिँ मुखबाट निस्किँदै ननिस्किने, पढाउन लगो पढ्नै नआउने, सबैले यो नजान्ने यो मूर्ख भनेर गाली गरेपछि एकान्तमा बस्न मन लागेको छ। कहिल्यै झुट चाहिँ बोल्न मन लाग्दो रहेछ फेरि उसलाई, झुट चाहिँ नबोल्ने है। त्यस्ता व्यक्ति जङ्गलमा जाँदाखेरि अगाडिपट्टि सिंह देख्दाखेरि ए ए भन्नुभएछ, आयो नि आफ्नो ए ए भन्दाखेरि मुख यो ओठ जोडिएछ। ए भन्दा मुख ओठ जोडियो भने के हुन्छ? एम एम भयो। ए ए भन्ने ठाउँमा ओठ जोडियो भने के हुन्छ? एम। अघि हामीले कुरा गरेका थियौँ नि, एम महालक्ष्मीको महामन्त्र हो। एम भएछ। त्यो मन्त्र आएपछि त आँगै जिरिङ्ग भएछ क्या उहाँको। है यो त एम भने के रहेछ यो भनेर रुखको फेदमा बसेर एम भन्नुहुन्छ, झन् जिरिङ्ग हुन्छ।
मजाले त्यो ऐम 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 अनुभव गर्न लाग्दा लाग्दै लाग्दा लाग्दै त्यो त सिद्धि पो भएछ। सत्यव्रत राजा हुन सक्ने क्षमता यो ऐम भन्ने एउटा शब्दले दियो। तर मन्त्र जप गर्दा हामीले कहिले अनुभव गरेका छौँ त? ओठले जपेर हुँदो रहेछ त? हुँदो रहेनछ। ऐम भन्ने एउटा अक्षरले सत्यव्रत बन्न सके देवदत्त। छक्क पर्नुभयो जन्मजय, अरे अब सत्यव्रतको कुरा कहाँबाट आयो यो भनेपछि देवीको महत्त्व बुझाउनका लागि मैले यो अचानक एउटा दृष्टान्त दिनका लागि, उदाहरण दिनका लागि सत्यव्रतको यो उदाहरण ल्याएर मैले तपाईँलाई सुनाएको हो। ए भन्दाखेरि यो ओठ जोडियो, त्यो बीज मन्त्र हो। त्यही मन्त्रका प्रभावले सत्यव्रत महान भए यो संसारमा। महामूर्ख पनि ज्ञानी बन्दो रहेछ भने भगवतीको नाम जप गर्नाले के हुन्छ विचार गर्नुहोस् है। तपाईँले आफूले जप गर्न बसेको बेलामा, यसो आनन्दले बसेको बेलामा र र कहाँबाट उच्चारण हुन्छ? र र उच्चारण हुने ठाउँ भनेको हृदय हो। यहाँ थर्किन्छ र, यहाँ थर्किन्छ र। अनि अर्को के छ? म भन्नुहोस् त कहाँ थर्किन्छ? मुखमा जस्तो लाग्छ, गर्नुहोस्, मस्तिष्कमा थर्किन्छ। नाकबाट आउने जुन बोली छ मस्तिष्कमा थर्किन्छ। एउटा र यहाँ थर्किन्छ। अनि राम किन जप्न लागेको रहेछ? यहाँबाट मन र बुद्धिलाई जागृत गर्छ रले, अनि मस्तिष्कमा गएर ताना बना सबै फुटाएर शान्तिपन उमार्ने सहस्रारको छेउमा मले जागृत गराउँछ। त्यसका लागि राम भनेको। हामीलाई राम भनेर गाए त्यो जप गरे बेलामा त नाच्न पनि गाह्रो लाग्छ। वृन्दावन जाउँला, दाल भात गाउँला भनेर कसैले गीत गायो भने त नाच्न मजा लाग्छ नि फेरि। तर त्यसले हाम्रो भित्रबाट जागृतै गर्दैन नि त। भित्रबाट जागृत गर्ने त राम हो नि। र त यहाँबाट आउँछ हृदयबाट, म यहाँ जागृत गर्छ। त्यही भएर राम जपे। जसरी ऐम भन्दाखेरि ऐ गर्दाखेरि ऐ गर्दाखेरि हृदय जागृत हुन्छ, शक्ति जागृत हुन्छ। गर्दाखेरि मस्तिष्क जागृत हुन्छ। ऐम के का लागि जप गरिरहेको छ भन्दा हामी भित्र सलाईको काँटी र त्यो बारुद मिसाएर आगो बाले जस्तो यहाँभित्र दिव्य तेज जागृत गराउनका लागि जप गरेको, मन्त्र जप गरेको। तर हृदय लगाएर जप्नु पर्यो नि। जन्मेजयलाई आश्चर्य लाग्यो, एउटा मन्त्रको प्रभावले मान्छेको जीवन परिवर्तन। यहाँ त अघि त मैले ऐम ह्रीम क्लिम चामुण्डाई पछि 9वटा अक्षरको कुरा गरेँ। झुकेर अर्थ भनिन्छ कि भनेर फेरि भन्नुहोस् त्यो भनिन, होइन? एउटा मन्त्रको प्रभाव हेर्नुहोस्, एउटा मन्त्रको प्रभाव। जन्मेजय छक्क परे, ओहो। बोले भक्त वत्सल भगवानको, आनन्द कन्द भगवानको
जय हो।
जन्मेजयले भन्नुभयो, कोसौ सत्यव्रत हो? कहाँबाट यो सत्यव्रतको नाम लिनुभयो? को हुनुहुन्थ्यो सत्यव्रत? अब मलाई यो बारेमा जान्न मन लाग्यो। कस्मिन देशे, कुन देशमा बस्थे? कथम तेन श्रुतः शब्दः, के कारणले त्यो ए भन्ने शब्द चाहिँ आउनु पर्यो? सुतजी भन्नुहुन्छ, जब नारदजीले यो प्रश्न गर्नुभयो, ब्रह्माजी नारदजीलाई उत्तर दिँदै हुनुहुन्छ, जन्मेजयलाई उत्तर दिँदै व्यासजी बोल्न थाल्नुभयो, एकदाहं कुरु श्रेष्ठ कुर्वस्तिष्ठातनं शुचि सम्प्राप्तो नैमिषारण्यं पावनं मुनिसेवितम्।
म एकपटक तीर्थाटनमा जाँदाखेरि नैमिषारण्यमा पुगे। त्यहाँ कथा प्रसङ्गले गर्दा मैले यो कुरा सुनेको थिएँ। कथा प्रसङ्ग एवासी तत्र विप्र समागमे जमदग्नि प्रपच मुनिरेवं प्रवासित। त्यहाँ आएका मध्येमा जमदग्निले एउटा प्रश्न गर्नुभएको थियो। लोमश ऋषिले एउटा यज्ञ गर्नुभएको थियो। त्यो यज्ञ गर्दाखेरि लोमश ऋषि बताउँदै हुनुहुन्छ, देवानां जननीं चैव ब्रह्मादीनं महात्मनां आदि प्रकृति मूलं सा संसार पातपस्य वै।
दानव मर्दिनी विजया जय जय, वैभव वर्धिनी कमला जय जय। दानव मर्दिनी विजया जय जय, वैभव वर्धिनी कमला जय जय। काल विनाशिनी काली जय जय। ज्ञान प्रदायिनी वरदा जय जय, शान्ति विधायिनी सुभद्रा जय जय, ललिता जय जय। दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय। दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय। भागमयी श्री राधा जय जय, शील स्वरूपा सीता जय जय, सद्गुणदायिनी विमला जय जय, मंगलकारिणी गिरिजा जय जय, दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय, काली जय जय, काल विनाशिनी काली जय जय, काल विनाशिनी काली।
भक्तवत्सल भगवानको,